उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एसईई दिएका झण्डै 52% विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य। नतिजामा चित्त नबुझे अनलाइनबाटै निवेदन दिन सकिने। शिक्षण सिकाइ र विद्यालयको अवस्थामा सुधार हुन नसकेको शिक्षाविदको टिप्पणी।
हाम्रो सिकाइ प्रक्रिया यथावतै हो, जस्ताको त्यस्तै हो भनेपछि कसरी चाहिँ अपेक्षा गर्छौँ कि त्यसले चाहिँ एसईको चाहिँ रिजल्ट सुधारोस् भनेर।
मनसुन सुरु भएपछिका विपदको घटनामा 28 जनाको ज्यान गयो, 33 जिल्ला प्रभावित। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना।
झण्डै 10% मात्रै रोपाइँ सकियो। सरकारले यस वर्ष राष्ट्रिय धान दिवस विशेष कार्यक्रम चितवनमा गर्ने। दुग्ध किसानको बक्यौता भुक्तानी गर्न सरकारलाई सांसद गोकुल बास्कोटाको ध्यानाकर्षण।
के गर्यो भने उनीहरूले न्याय पाउँदछन्। भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो।
दक्षिण अफ्रिकामा गैंडाको चोरी शिकार रोक्न खागमा विषालु चिप जडान गर्ने अभियान सुरु। चिप प्रयोग गरेको खाग प्रयोग गर्न नमिल्ने र ओसार पसार गरेको थाहा हुने दावी।
र टी20 विश्वकपको दोस्रो सेमिफाइनलमा आज भारत र इङ्ल्यान्ड खेल्दै। कोपा अमेरिका फुटबलमा भोलि बिहान दुईवटा खेल।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमा एसईको नतिजा। राष्ट्रिय परीक्षा बोर्डले गएको चैतमा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज सार्वजनिक गरेको छ। परीक्षामा सहभागी मध्ये 47.86% मात्र 11 कक्षामा भर्ना हुन पाउने भएका छन्। परीक्षामा सहभागी 4,64,765 जना विद्यार्थी मध्ये 2,22,472 जना कक्षा 11मा भर्ना हुन योग्य भएका बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। बोर्डका अनुसार एनजी अर्थात् नन ग्रेडिङ हुने विद्यार्थीको संख्या 2,42,313 जना रहेको छ। तीमध्ये बढीमा दुई विषय एनजी हुने 1,15,834 जना आउँदो साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। ग्रेड वृद्धि परीक्षाको नतिजा एक महिनामा प्रकाशित हुने भएकोले ग्रेड वृद्धि परीक्षामा ग्रेडिङ भएका विद्यार्थी यसै शैक्षिक सत्रमा कक्षा 11मा पढ्न पाउनेछन्। त्यस्तै दुई भन्दा धेरै विषयमा नन ग्रेडिङमा पर्ने 1,26,479 विद्यार्थीले भने आउँदो वार्षिक परीक्षामा सहभागी हुनुपर्नेछ। हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क नल्याए विद्यार्थी नन ग्रेडिङ हुने व्यवस्था अनुसार पहिलो पटक एसईको नतिजा सार्वजनिक गरिएको हो।
यसैबीच एसईको नतिजामा चित्त नबुझे विद्यार्थीहरूले अनलाइनबाटै पुनर्योग निवेदन दिन सक्ने भएका छन्। कार्यालयमा विद्यार्थीको चाप घटाउनका लागि यस वर्षदेखि अनलाइनबाटै निवेदन दिन सकिने व्यवस्था मिलाएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। पुनर्योगका लागि नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिइसक्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै अनलाइनमा कसैको नतिजा नखुलेमा, अनुपस्थित देखाएमा वा प्रयोगात्मक नम्बर नदेखाएमा प्रवेशपत्रको प्रतिलिपिसहित शिक्षा विकास तथा समन्वय इकाइ तथा विभागमा सिधै निवेदन दिन सकिने व्यवस्था गरेको पनि अध्यक्ष शर्माले बताउनुभयो।
आज सार्वजनिक भएको एसईको नतिजाले विद्यार्थी, शिक्षक र अभिभावकसँगै शिक्षा क्षेत्रमा सरोकार राख्ने सबैजसोको ध्यान तानेको छ। 2071 सालपछि पहिलो पटक पास र फेलसहितको नतिजा आयो। लेटर ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्न थालिएपछि पास र फेल अङ्कित नै नगरी ग्रेड मात्र सार्वजनिक हुन्थ्यो। यो वर्ष सैद्धान्तिक र प्रयोगात्मकमा कम्तीमा 35% अङ्क नल्याउने विद्यार्थीहरूको प्रमाणपत्रमा एनजी अर्थात् नन ग्रेडिङ हुनेछ। उनीहरूले कक्षा 11मा पढ्न पाउने छैनन्। तर दुई विषयसम्म एनजी आएका विद्यार्थीले एक महिनाभित्र हुने ग्रेड वृद्धि परीक्षामा सहभागी भएर ग्रेड वृद्धि गराउन सक्नेछन्। 4,64,200 4,64,000मा 2,47,000 अर्थात् आधाजसो विद्यार्थी नन ग्रेड अर्थात् फेल भएका छन्। यो नतिजालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर साथी महेश गेवालीले शिक्षाविद विनय कुसियतलाई सोध्नु भएको छ।
विद्यालयहरूको अवस्थामा खासै सुधार भएको छैन, शिक्षण सिकाइको अवस्थामा खासै सुधार भएको छैन। हाम्रो सिकाइ प्रक्रिया यथावतै हो, जस्ताको त्यस्तै हो। भनेपछि कसरी चाहिँ अपेक्षा गर्छौँ कि त्यसले चाहिँ एसईको चाहिँ रिजल्ट सुधारोस् भनेर? हामी त्यसबाट चाहिँ सुधारको आशा गर्न सक्दैनौँ।
अहिले जुन नतिजा आयो नि, यो नतिजाले चाहिँ समग्र शैक्षिक क्षेत्र अथवा देशलाई चाहिँ कुनै प्रकारले असर गर्छ कि गर्दैन?
किन गर्दैन, गरिहाल्छ नि। यो त हामी एउटा चाहिँ वेस्ट अथवा एजुकेसनको वेस्टेज भन्छु के। राज्यले लगानी गर्यो नि, आज 10 वर्षसम्म चाहिँ लगानी गर्यो त्यो विद्यार्थीमा, त्यसको लागि चाहिने खर्चहरू लगानी गर्यो, त्यो लगानी त आखिर वेस्टेज जस्तो देखियो नि त। त्यसको चाहिँ प्रतिफल चाहिँ तपाईँको गएर वेस्टेज देखियो। त्यसैले हामीले सही ठाउँमा लगानी गर्ने र सही ठाउँमा चाहिँ रिजल्ट निकाल्ने भन्ने चाहिँ प्रक्रियालाई हामीले अँगाल्नुपर्छ। त्यो प्रक्रिया अँगाल्न सकेनौँ, त्यसले गर्दाखेरि अलिकति हाम्रो अवस्था जस्तो देखिएको जस्तो लाग्छ मलाई।
प्रविधिमा पनि विद्यालयहरूमा सुधार भएको छ, पाठ्यपुस्तकहरूमा पनि समयमै दुर्गमका ठाउँहरूमा पनि पुगेका छन्। सरकारले पनि वर्षेनी शिक्षालाई सुधार गर्ने, गुणस्तर सुधार गर्ने भनेर बजेट छुट्याएको छ र त्यसै अनुसार खर्च पनि गरेको जस्तो देखिन्छ। तर पनि नतिजा चाहिँ सुध्रिनु पर्ने थियो, तर उस्तै छ।
जुन हामी खर्च गर्छौँ, लगानी गर्छौँ, त्यो हाम्रो लगानी भनेको जहिले पनि के हो, तपाईँको चालु खर्च मात्रै लगानी हुने हो। बढी शिक्षकको तलब, मसलन, भत्ता अनि बिल्डिङ निर्माणहरूमा हुन्छ, जसलाई हामी चालु खर्च भन्छौँ होइन। त्यो चालु खर्च चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गुणवत्ता सुधार गर्ने होइन, परोक्ष रूपमा त्यसलाई गुणस्तरसँग जोडिँदैन। तालिमहरू प्रदान गर्ने, त्यसपछि गएर शैक्षिक सामग्रीहरू निर्माण गर्ने, जस्तै अब उदाहरणको लागि चाहिँ हाम्रो सबै क्लासरुममा अब डिजिटल चाहिँ बोर्डहरू हुनुपर्छ, भिजुअल चाहिँ देखाउन सक्ने हुनुपर्छ, सिकाइ पनि अब चाहिँ भिजुअल उसबाट जान सकिन्छ। यी कुरामा हामी खर्च गर्दैनौँ, सरकारले लगानी पनि गर्दैन। जुन स्थानीय सरकारले त्यसमा लगानी गर्न सक्यो त्यसको चाहिँ रिजल्ट राम्रो देखिन्छ। तर धेरैजसो अधिकांश सार्वजनिक विद्यालयहरूले अथवा स्कुलहरूले लगानी त्यो क्षेत्रमा गर्न सकेन। हुने खाने भएको अलिकति परिवारको पढे लेखेको परिवार बच्चाहरूले चाहिँ के न गाइड पाइहाल्छन् होइन। पिछडिएको परिवारका हुन्छन्, जो चाहिँ सामाजिक रूपमा पिछडिएका हुन्छन्, उनीहरूको बच्चाले त केही सहयोग पनि पाउँदैन। त्यसैले विद्यार्थीको साइडमा उनीहरूलाई विद्यार्थी सहयोग प्रणालीहरू विकसित गर्नुपर्छ। सरकार चाहिँ त्यसमा उदासीन देखिन्छ। खालि अब अभिभावकहरूले जस्तो लगानी गर्न सक्यो, हेर्नुहोस् निजी विद्यालयमा गयो उनीहरूको शैक्षिक उपलब्धि राम्रो देखाएको छ अथवा सिकाइ उपलब्धि राम्रो देखाएको छ, उनीहरू ए प्लस होइन बी प्लस यस्तो खालको ल्याउँछ। तर सबभन्दा समस्या भनेको हाम्रो सार्वजनिक शिक्षालाई हो, सार्वजनिक स्कुलहरूलाई हो, जसले लगानी पनि गर्न सकेका छैन, शिक्षकलाई दक्ष पनि बनाउन सकेका छैन, शिक्षकलाई हामीले चाहिँ तालिम पनि दिन सकेका छैनौँ। यस सब कारणले गर्दाखेरि के हो भने हाम्रो सिकाइ स्तर चाहिँ सुधार हुन सकेन र एसईमा यस्तो नतिजा आयो।
विद्यार्थीलाई पनि मानसिक रूपमा तनाव नहुने र पढाइको गुणस्तरको सुधार गर्ने उपाय चाहिँ के हो?
पहिलो आधार शिक्षकको गुणस्तर सुधार गर्ने हो। शिक्षकलाई गुणस्तर बनाउनु पर्यो। विद्यालयदेखि जस्तै सुधार जस्तै उच्च शिक्षा पहिले आफूलाई सुधार हुनु पर्यो, जहाँबाट शिक्षक निर्माण, शिक्षक बन्छ होइन। शिक्षकलाई चाहिँ तपाईँको जस्तै सुविधाहरू चाहिँ अरूभन्दा पनि फरक हुनु पार्नु पर्यो। जुन शिक्षक मर्यादित र आकर्षक पेसा बन्नोस्, ह्युमन रिसोर्सहरू आउन सक्यो भने शिक्षामा सुधार एउटा हुनसक्छ होइन। सबभन्दा ठुलो कुरा चाहिँ विद्यालयको सकारात्मक वातावरण निर्माण गर्ने हो।
हैन। विद्यालयको सकारात्मक वातावरण निर्माण भयो भने त्यसले चाहिँ एउटा आकर्षण गर्छ बालबालिकालाई र उनीहरू चाहिँ विद्यालय आउनमा चाहिँ रमाउँछ र सिकाइ पनि त्यही हिसाबले चाहिँ अगाडि बढ्छ। शिक्षकले पनि त्यस्तै किसिमको चाहिँ वातावरण सिर्जना गर्छ। त्यसको अभाव हो, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद विनय कुसियत। आज सार्वजनिक एसईको नतिजाबारे कुराकानी गर्नुहुँदै नेपाल दर्पणमा अब मनसुन र मनसुनजन्य घटनाको खबर। देशमा मनसुन भित्रिएता विपदका घटनाबाट 28 जनाको ज्यान गएको छ। गएको जेठ 28 गते पूर्वी नेपालबाट मनसुन भित्रिएदेखि हिजोसम्म भएका मनसुनी विपदबाट 33वटा जिल्ला प्रभावित भएका र 28 जनाको ज्यान गएको गृह मन्त्रालयले जनाएको छ। बाढीबाट 1, पहिरोबाट 14 र चट्याङबाट 13 जनाको ज्यान गएको हो। जेठ 28 गतेपछि 147वटा विपदका घटना भएको तथ्याङ्क छ। पहिरोमा परेर 12 जना घाइते भएका छन्। पहिरोकै कारण 25वटा घरमा पूर्ण क्षति भएको छ भने 10वटा घरमा आंशिक क्षति पुगेको छ। बाढीमा परेर 1 जना घाइते भएका छन्। 2 हप्तामा चट्याङका 68वटा घटना भएको तथ्याङ्क छ, जसमा 13 जनाको ज्यान गयो। चट्याङबाट 24 जना घाइते भएका छन्। 17 लाखभन्दा बढीको आर्थिक क्षति भएको छ। विपदका घटनाबाट ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी पूर्व, गुल्मी, दाङ, बाजुरा, कास्की लगायतका जिल्ला धेरै प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार पछिल्लो 3 दिनमा मात्रै विपदजन्य घटनाबाट 18 जनाले ज्यान गुमाएका छन्, जसमध्ये चट्याङबाट 9 जनाको र बाढी पहिरोमा परेर 9 जनाको ज्यान गएको भट्टराईले जानकारी दिनुभयो। यसैबीच आज राति देशका सबैजसो ठाउँमा बदली र वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा अत्यधिक वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा चट्याङको पनि सम्भावना रहेको छ। निरन्तर पानी परेर जमिन राम्रोसँग भिज्न थालिसकेकोले अलि ठूलो पानी परेपछि विपदका घटना हुनेतर्फ सचेत रहन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। सीधा कुरा, प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एसईई दिएका झण्डै 52% विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य, नतिजामा चित्त नबुझे अनलाइनबाटै निवेदन दिन सकिने, शिक्षण सिकाइ र विद्यालयको अवस्थामा सुधार हुन नसकेको शिक्षाविदको टिप्पणी, मनसुन सुरु भएपछिको विपदका घटनामा 28 जनाको ज्यान गयो, 33वटा जिल्ला प्रभावित, आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
देशको रोपाइँ हुने क्षेत्रको झण्डै 10%मा मात्रै रोपाइँ सम्पन्न भएको छ। हिजोसम्ममा कुल क्षेत्रफलको 9.8%मा मात्रै रोपाइँ भएको कृषि विभागले जनाएको छ। यो वर्ष 13,98,836 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान रहेकोमा अहिलेसम्म 1,36,411 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ भएको कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले जानकारी दिनुभयो। अघिल्लो वर्षको असार 10 गतेसम्ममा 8.75% रोपाइँ भएको थियो। तथ्याङ्क अनुसार यस वर्ष पनि रोपाइँको दर बढेको छैन। यसैबीच सरकारले यस वर्ष राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव चितवनमा मनाउने भएको छ। यसअघि ललितपुरको खुमलटारमा रहेको नेपाल कृषि अनुसन्धान परिषद नार्कको परिसरमा मनाउँदै आएको महोत्सव यो वर्ष चितवनको बछौलीमा विशेष कार्यक्रम गरी धान दिवस मनाउन लागेको कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनुहुनेछ। सरकारले यस वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव असार 15 गते अर्थात् पर्सि शनिबार मनाउँदैछ।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले दुग्ध किसानहरूले सरकारसँग भिख नभई पसिनाको मूल्य माग गरिरहेका बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बास्कोटाले दुग्ध किसानहरूको बक्यौदा तत्काल भुक्तानी गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले दुग्ध किसानहरूले न्याय पाउनका लागि अब सडक आन्दोलन नभएर फ्रान्सको जस्तो गरी ट्र्याक्टर गाई भैँसी सडकमा छोड्नुपर्ने हो भन्दै प्रश्न गर्नुभयो।
किसानहरूले दुध बेचेको कुरालाई महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन। जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? यसमा सरकारको दृष्टिकोण के हो? प्रधानमन्त्रीको कुरा के हो? अर्थमन्त्रीज्यूको कुरा के हो? कृषि मन्त्रीज्यूको कुरा के हो? किसानहरूले के गर्ने? के फ्रान्समा जस्तो ट्र्याक्टरहरू लिएर सडकमा राख्नुपर्ने हो कि गाई बस्तु लिएर आएर सडकमा छोड्नुपर्ने हो कि के गर्यो भने उनीहरूले न्याय पाउँदछन्? उनीहरूले भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो।
किसानले दुग्ध विकास संस्थान डीडीसी र निजी कम्पनी तथा डेरीहरूबाट गरी झण्डै 4.5 अर्ब रुपैयाँ बक्यौता रहेको बताउँदै आएका छन्। गएको वर्षको साउनदेखि नै भुक्तानीमा समस्या देखिएकोमा अझै बक्यौता भुक्तानी भइसकेको छैन। किसानले पटक पटक आन्दोलन गर्दा सहमति गर्ने गरेको सरकारले समयमा भुक्तानी भने गर्न सकिरहेको छैन। दुध बेचेको पैसा नपाउँदा बैंकको किस्ता तिर्न समस्या पर्नुका साथै गाई भैँसीलाई घाँस तथा दाना जुटाउनै समस्या भइरहेको किसानहरूले गुनासो गर्दै आएका छन्।
शेयर बजार आज पनि घटेको छ। हिजो दोहोरो अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 8.24 अङ्कले घटेर 2051.92 बिन्दुमा झरेको छ। आज बैंकिङ, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा बिमा, उत्पादन, फाइनान्स, माइक्रो फाइनान्स, व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज नेपाल फाइनान्स कम्पनीको शेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन त्रिशुली जलविद्युत कम्पनीको शेयर भने 7%ले बढेको छ। आज 333वटा कम्पनीका 89 लाख किता शेयर 3 अर्ब 71 करोड रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै नेपाल फाइनान्सको 22 करोड 76 लाख रुपियाँ बराबरको शेयर किनबेच भयो।
रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारण लगानीकर्तालाई साधारण सेयर अर्थात् आइपिओ जारी गर्ने अनुमति पाएको छ। बुक बिल्डिङ विधिबाट मूल्य निर्धारण भएको कम्पनीलाई धितोपत्र बोर्डले सेयर निष्कासन गर्ने अनुमति दिएको हो। कम्पनीले सर्वसाधारणलाई प्रति कित्ता 820 रुपैयाँ 80 पैसाका दरले सेयर निष्कासन गर्नेछ। न्यूनतम 50 कित्ताको लागि आवेदन दिनुपर्ने भएकोले कम्पनीको सेयर भर्न लगानीकर्ताले कम्तीमा 41,040 रुपैयाँ खर्च गर्नुपर्नेछ। मूल्य निर्धारणको लागि कम्पनीले यसअघि योग्य संस्थागत लगानीकर्तालाई सेयर निष्कासन गरेको थियो। योग्य संस्थागत लगानीकर्ताले बोल कबोलबाट हालेको मूल्य अनुसार कम्पनीको सेयरको कट अफ मूल्य प्रति कित्ता 912 रुपैयाँ निस्किएको थियो। यसरी निस्किएको मूल्यमा 10%ले घटेर सर्वसाधारणको लागि सेयर निष्कासन गर्नुपर्ने व्यवस्था छ।
प्रतिनिधि सभाको आजको बैठकले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक अभिलेख संरक्षण सम्बन्धी कानुनी व्यवस्थालाई समय अनुकूल बनाउन र नेपालमा अहिले रहेका अभिलेखहरूको संरक्षणका सम्बन्धमा प्रचलित कानुनमा रहेका समसामयिक तथा प्राविधिक विषय सुधार गर्न ल्याइएको हो। प्रतिनिधि सभाको अर्को बैठक यही असार 14 गते भोलि बिहान 11 बजे बस्नेछ।
विवाहको बहानामा चीन पुर्याएर मानव बेचबिखन गरेको आरोपमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 1 जोगी दहकी 31 वर्षीय सुन्दरी राईलाई पक्राउ गरेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जानकारी दिएको छ। उनले आफू पनि चिनिया नागरिकसँग विवाह गरेर चीन गएको भन्दै फेसबुक म्यासेन्जर मार्फत एक महिलासँग कुराकानी गरेकी थिइन्। चिनिया नागरिकसँग विवाह गरेर चीन जाँदा राम्रो सेवा सुविधा पाउने प्रलोभनमा पारेर ती महिलालाई ठमेलमा चिनिया नागरिकसँग भेट गराइदिएको प्रहरीले जनाएको छ। चिनिया नागरिकको सम्पर्कमा पुगेकी महिलालाई गएको फागुनमा भिजिट भिसामा चीन पुर्याएको र चिनिया नागरिकको घरमा बन्धक बनाई श्रम तथा यौन शोषण गरेको पाइएको ब्युरोले जनाएको छ। महिलालाई बन्धक बनाएर राखेको खुलेपछि चीनमा रहेको नेपाली दूतावासको समन्वयमा असार 9 गते उद्धार गरी नेपाल फर्काइएको पनि ब्युरोले जानकारी दिएको छ। नेपाल फर्किएर पीडितले जाहेरी दिएपछि प्रहरीले सुन्दरी राईलाई पक्राउ गरेको हो। घटनामा संलग्न चिनिया नागरिक र अरू व्यक्तिहरूको खोजी भइरहेको ब्युरोले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले डेंगी नियन्त्रण अभियान अन्तर्गत लामखुट्टेको वासस्थान र लार्भा नष्ट गर्न अभियानको लागि 622 जनाको टोली परिचालन गरेको छ। क्लोरिन पाउडर छर्ने, लार्भा नष्ट गर्ने र रोगबाट बच्न समुदायको सचेतना बढाउने अभियान थालेको डेंगी नियन्त्रण अभियानको फोकल पर्सन ऋषि भूषालले जानकारी दिनुभयो। उनीहरूले सडकमा पानी जमेका खाल्टा पुर्ने, पानीका भाँडा, टायर तथा अन्य ठाउँमा जमेको पानी हटाउने, यसमा लामखुट्टेको प्रजनन प्रणाली र रोग फैलन सक्ने अवस्थाका बारेमा सर्वसाधारणलाई बुझाउने काम गरिरहेका काठमाडौँ महानगरपालिकाले जनाएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ, हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रुकुम पश्चिममा करेन्ट लागेर एकजनाको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 8 गोर्खानीकी 67 वर्षकी झुपादेवी रोकाको बिहान करेन्ट लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नवराज पोखरेलले जानकारी दिनुभयो। मकै गोड्न बारीमा गएको बेला लत्रिएको विद्युतको तारले रोकालाई करेन्ट लागेको थियो। करेन्ट लागेर घोरखानीकै 60 वर्षकी सुशीला ओली र 32 वर्षकी जमुना बुढाथोकी घाइते हुनुभएको छ। रोकालाई करेन्ट लागेपछि तान्न जानुभएका ओली र बुढाथोकी घाइते हुनुभएको प्रहरीले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तु नापी कार्यालय चन्द्रौटाका सर्वेक्षक बेचन प्रसाद गुप्ता तेली विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सेवाग्राहीसँग 35,000 रुपैयाँ घुस लिएको अवस्थामा पक्राउ परेका तेली विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको आयोगले विज्ञप्ति मार्फत जानकारी दिएको छ। तेलीले घर जग्गा कित्ताकाट गर्ने प्रयोजनका लागि सेवाग्राहीबाट घुस लिएको अवस्थामा नगदसहित पक्राउ गरेको पनि अख्तियारले जनाएको छ।
रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरका वडा अध्यक्ष कार्कीले आफूले पाउने सुविधाबाट किसानलाई रासायनिक मल वितरण गर्नुभएको छ। वडाध्यक्ष कार्कीले यस वर्ष 900 परिवारलाई 720 बोरा मल निशुल्क उपलब्ध गराउनु भएको हो। वडामा पर्याप्त मल नआउने र न्यून मात्रामा आएको मल समानुपातिक रूपमा वितरण गर्न कठिनाई हुने भएकोले आफूले पाउने सुविधाबाट खरिद गरेर किसानलाई निशुल्क मल वितरण गरेको वडाध्यक्ष कार्कीले बताउनुभयो। वडाले 10 रोपनीभन्दा बढी जग्गामा खेती गरिरहेका किसानलाई एक बोरा तथा त्योभन्दा कम जग्गामा खेती गरिरहेका किसानलाई आवश्यकताका आधारमा मल वितरण गर्ने नीति बनाएको उहाँले जानकारी दिनुभयो। वडाध्यक्ष कार्कीले गएको वर्ष पनि आफूले पाउने सेवा सुविधाबाट किसानलाई रासायनिक मल वितरण गर्नुभएको थियो।
गुल्मीको इस्मा गाउँपालिकाले जीवराज आश्रित बहुप्राविधिक शिक्षालयमा विद्यार्थीहरूलाई निशुल्क रूपमा अध्ययन गराउने भएको छ। इस्मा अन्तर्गत वडा नम्बर 5 मा रहेको जीवराज आश्रित बहुप्राविधिक शिक्षालयमा अध्ययनरत सबै विद्यार्थीको शुल्क गाउँपालिकाले बिहोर्ने निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काका अनुसार सबै विद्यार्थीले निशुल्क रूपमा अब प्राविधिक शिक्षा अध्ययन गर्न पाउने भएका छन्। निशुल्क प्राविधिक शिक्षाको व्यवस्था गरेपछि विद्यार्थीको आकर्षण बढ्ने र गाउँमै निशुल्क तथा गुणस्तरीय प्राविधिक शिक्षाको सुनिश्चितता हुने विश्वास गाउँपालिकाले लिएको छ।
पथलैया हेटौँडा सडक खण्ड अन्तर्गत आधाभार क्षेत्रमा निर्माणाधीन 2 किलोमिटर दूरीको सडक एक हप्ताभित्र तयार हुने भएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले उच्च भारवहन क्षमताको सडक एक हप्ताभित्रै कालोपत्र सम्पन्न हुने जनाएको हो। कार्यालयका सूचना अधिकारी रमेश पाण्डेले पथलैया हेटौँडा खण्डमा वीरगञ्ज भन्सार कार्यालय हुँदै आउने अत्याधिक भारका मालवाहक गाडीले सडक धसिने समस्याको अन्त्य गर्न पहिलो चरणमा 2 किलोमिटर खण्डमा नमुना सडकका रूपमा स्तर उन्नति गर्न लागि बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। दक्षिण अफ्रिकाले एकसिंगे गैंडाको चोरी सिकारी रोक्न खागमा विषालु चिप जडान गर्ने नयाँ अभियानको सुरुवात गरेको छ। गैंडाको चोरी सिकारी रोक्न नसकेपछि वैज्ञानिकहरूले खाग अर्थात् सिङमा चिप जडान गर्ने उपायको प्रयोग सुरु गरेका प्रविधि प्रयोगबारे जानकारी दिने पत्रिका साइन्स अलर्टले जनाएको छ। विश्वमै सबैभन्दा धेरै गैंडा पाइने दक्षिण अफ्रिकामा झण्डै 15,000 गैंडा रहेको अनुमान छ। अघिल्लो वर्ष अर्थात् सन् 2023मा दक्षिण अफ्रिकामा चोरी सिकारीबाट 499वटा गैंडा मारिएका त्यहाँको पर्यावरण मन्त्रालयले जनाएको छ। तस्करहरूले गैंडा मारेर त्यसको खाग लैजान्छन्। महँगो मूल्यमा किनबेच हुने गैंडाको खागबाट परम्परागत औषधिहरू बन्ने बताइन्छ। अहिले गैंडामा जडान गर्न लागि विषालु चिपले गैंडालाई कुनै हानि नगर्ने तर चिप प्रयोग गरिएका खाग प्रयोग गर्न नमिल्ने वैज्ञानिकहरूको दावी छ। अभियान अन्तर्गत सुरुमा 20वटा गैंडामा रेडियो एक्टिभ चिप जडान भइसकेको छ। यो चिप अन्तर्राष्ट्रिय नाकाहरूमा जडान गरिएका न्युक्लियर डिटेक्टर मेसिनले सजिलै पत्ता लगाउने भएकोले खाग अन्यन्त्र लैजान नसक्ने दक्षिण अफ्रिकाको पर्यावरण मन्त्रालयले जनाएको छ। तस्करहरूबाट गैंडा जोगाउन गरिएका अनेक उपायले काम नगरेको अवस्थामा यो उपायले काम गर्ने आशा रहेको संरक्षण अभियान कर्मीहरूले बताएका साइन्स अलर्टले खबरमा उल्लेख गरेको छ।
उत्तर कोरियाले एकैपटक धेरै संख्यामा विस्फोटक पदार्थ बोक्ने क्षेप्यास्त्रको सफल परीक्षण गरेको दावी गरेको छ। उत्तर र दक्षिण कोरियाबीच एक अर्काका भूमिमा बेलुन पठाउने क्रम चलिरहेका बेला उत्तर कोरियाले धेरै संख्यामा विस्फोटक पदार्थ बोक्ने क्षेप्यास्त्रको सफल परीक्षण गरेको त्यहाँको सरकारी समाचार संस्थालाई उद्धृत गर्दै एएफपीले जनाएको छ। केही समय अघि दक्षिण कोरियाका अधिकारकर्मीहरूले मानव अधिकार सुरक्षा सम्बन्धी सन्देशसहितका बेलुन उत्तर कोरियातर्फ पठाएको विरोधमा उत्तर कोरियाले फोहोरले भरिएका बेलुनहरू दक्षिण कोरियातर्फ पठाएको थियो। उत्तर कोरियाले पठाएका बेलुनले हिजो सियोलको प्रमुख हब इन्चोन विमानस्थललाई बन्द गर्न बाध्य बनाएको थियो। लगातार बेलुन आएपछि दक्षिण कोरियाले तनाव कम गर्ने सैन्य सन्धिलाई पूर्ण रूपमा निलम्बन गर्दै सीमा नजिकै लाउड स्पिकर प्रसारण र प्रत्यक्ष फायर अभ्यास सुरु गरेको छ। सन् 2018मा उत्तर कोरियासँगको तनाव कम गर्ने सैन्य सम्झौतापछि यो अभ्यास पहिलो पटक सुरु भएको समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। आइसिसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज भारत र साबिक विजेता इङ्ल्यान्ड खेल्दैछन्। खेल राति 8:15 बजे वेस्ट इन्डिजको गायनामा सुरु हुनेछ। भारत सुपर 8को समूह 1बाट शीर्ष स्थानमा रहँदै अन्तिम 4मा पुगेको हो। त्यस्तै इङ्ल्यान्ड सुपर 8को समूह 2बाट दोस्रो स्थानमा रहँदै अन्तिम 4मा पुगेको हो। आजको खेल वर्षाले प्रभावित हुन सक्ने सम्भावना रहेको एक्युवेदर वेबसाइटले जनाएको छ। सेमिफाइनलका लागि रिजर्भ डे अर्थात् अतिरिक्त दिन नराखिएको हुँदा यो खेल वर्षाका कारण रद्द भएमा भारत फाइनलमा पुग्नेछ। आइसिसीको नियमअनुसार सेमिफाइनल खेल रद्द भएमा सुपर 8मा शीर्ष स्थानमा रहने टिम सिधै फाइनलमा पुग्नेछ। यसैबीच आज बिहान भएको पहिलो सेमिफाइनलमा अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका पहिलो पटक टी20 विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। फाइनल खेल पर्सि शनिबार राति 8:15 बजे वेस्ट इन्डिजको ब्रिज हुनेछ।
र कोपा अमेरिका फुटबलमा भोलि बिहान दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा बिहान 3:45 बजे एटलान्टामा समूह सीका पनामा र अमेरिका खेल्दैछन्। अमेरिका एक खेलमा 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। पहिलो खेलमा हार बेहोरेको पानामा तेस्रो स्थानमा छ। यस्तै बिहान 7 बजे न्यू जर्सीमा समूह सीकै उरुग्वे र बोलिभिया खेल्दैछन्। उरुग्वे एक खेलमा 3 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। पहिलो खेलमा हार बेहोरेको बोलिभिया पुछारमा छ। कोपा अमेरिका फुटबलमा आउँदो जुलाई 3 तारिकसम्म समूह चरणका खेल हुनेछन्। जुलाई 5 तारिकदेखि क्वार्टर फाइनलका खेल सुरु हुनेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
एसईई दिएका झण्डै 52% विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य। नतिजामा चित्त नबुझे अनलाइनबाटै निवेदन दिन सकिने। शिक्षण सिकाइ र विद्यालयको अवस्थामा सुधार हुन नसकेको शिक्षाविदको टिप्पणी।
मनसुन सुरु भएपछिको विपदका घटनामा 28 जनाको ज्यान गयो, 33वटा जिल्ला प्रभावित। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना।
झण्डै 10% मात्रै रोपाइँ सकियो। सरकारले यस वर्ष राष्ट्रिय धान दिवस विशेष कार्यक्रम चितवनमा गर्ने। दुग्ध किसानको बक्यौता भुक्तानी गर्न सरकारलाई सांसद गोकुल बास्कोटाको ध्यानाकर्षण।
दक्षिण अफ्रिकामा गैँडाको चोरी शिकार रोक्न खागमा विषालु चिप जडान गर्ने अभियान सुरु। चिप प्रयोग गरेको खाग प्रयोग गर्न नमिल्ने र ओसार पसार गरेको थाहा हुने दावी।
र T20 विश्वकपको दोस्रो सेमिफाइनलमा आज भारत र इङ्ल्यान्ड खेल्दै। कोपा अमेरिका फुटबलमा भोलि बिहान दुईवटा खेल।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।
बुलेटमा सर।